नमस्कार दर्शकवृन्द, स्वास्थ्य बिमाले जनतालाई किमा बनाएपछि आज पनि अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। मेरो बुवाको स्वास्थ्यमा हल्का घचाघुचुक भएकोले र नियमित दबाई पनि सकिएकोले बिहानै 7 बजे म अनलाइनबाट मगाएको नयाँ चस्मा घड्याक्क लगाएर बुवालाई लिएर मेची अञ्चल अस्पताल गएको थिएँ। त्यहाँ सधैँ 8 बजे स्वास्थ्य बिमाको पूर्जा काटिन्छ अनि हामी जाँदा थोरै मान्छेहरू थिए, बिस्तारै मान्छे बढ्दै गए। त्यहाँ एउटा बुवाले भन्दै हुनुहुन्थ्यो, हिजो 10 बजेसम्म बसाए नेट चलेन भनेर फर्काए, आज पनि त्यसै गर्ने हुन् कि टुटु भन्दै हुनुहुन्थ्यो। मैले हो र होइन होला है भने, अब मलाई के थाहा होइन। अनि बाबै त ब्ल्याङ्गै रिसाएर किन होइन हौ, फर्केर जाने मै हुँ, त्यसका बाउको ठाडो त्यो सरसर चलेन कि फरफर चलेन रे भन्नुभयो। अब सर्भर भन्नुभएको होला होइन भनेर अब मनमा नै हाँसे, अब बाहिर हाँस्दा बुढोले हाँस्ने हो कि भन्ने पनि पिर होइन। अब त्यसको अघिल्लो दिन 24 गते चाहिँ आएर पनि फर्केर गएको धेरैजना हुनुहुँदो रहेछ। अब त्यहाँ गफ गरेको सुन्दा बुझ्यो नि त होइन। अनि हिजो आउनेलाई चाहिँ ला आज पनि नेट चल्दैन कि भन्ने पिर रहेछ। अब मलाई चाहिँ आ चलिहाल्छ नि के आत्तिएको होला जस्तो लागिरहेको थियो। नभन्दै 8 बज्यो, झ्याल पनि खुल्यो, एक डेढ घन्टाको कुरै अलिकति भए पनि अब सास आयो होइन। अब मलाई फेरि अब कुर्न भने चाहिँ यति दिक्क लाग्छ होइन, भोक लागेर अटस पटस भएर ठस ठस भएर के खाउँ के खाउँ भएर होइन हुन्छ होइन। अनि सबैले खुल्यो खुल्यो अब भन्न थाले, खुरापाती खुरापाती टाइपका मान्छेहरू चाहिँ पालो मिच्न थाले, वृद्ध वृद्धहरू अगाडि बढ्न थाल्नुभयो होइन। अनि सबै जराक जुरुक उठे, तर अब भित्रबाट सर्भर चलेको छैन भन्ने कुरा आयो। सबै नेसराक्क परे। हिजो 10 बजेसम्म कुरेर फर्केकाहरूले सराप्न थाले, फुक्क के आलु जस्तो सिस्टम हो तिमीहरूको, कति दिन लाग्छ बनाउन, कति जनतालाई शास्ति दिएको, कस्तो देशमा जन्मियो हामी थुक्क भनेर रिसाउन थाले। छाडा पनि बोलेको थिएँ कि अब त्यो चाहिँ भन्दिनँ है म। सबै निराश भएका थिए। कसैले नेतालाई सराप्दै थिए, कसैले यिनीहरू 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 अल्छी भन्दै कर्मचारीलाई कराउँदै थिए, कसैले मुसाले तार काटो कि भन्दै रेला गर्दै थिए। म चाहिँ अनलाइनबाट मगाएको नयाँ चस्मा लगाएर चाहिँ सबैलाई नजिकबाट निहालिरहेको थिएँ। मेरो मुखमा हेरेर कसैले गुनासो गर्दाखेरि म अँ हो हो भन्दै मुसुमुसु हाँस्दै सुनिरहेको थिएँ। एउटा ठुलो स्वर भएको अङ्कलले चाहिँ एमाले काङ्ग्रेसलाई भोट हाल्छौ अनि यस्तै हुन्छ, अहिले पछुताएर के गर्नु, चुनावमा तिनीहरूलाई नै भोट दिन्छौ भन्दै कसेर रिसाउँदै हुनुहुन्थ्यो। हामी सुनेर मजा लिइरहेको थियौँ। सबैभन्दा अगाडि भएका अङ्कलहरू कर्मचारीसँग रिसाइराख्नु भएको थियो, ठुस्स ठ्यास्स परेर। कर्मचारीहरू माथिबाट सर्भर गएको हो भन्दै हुनुहुन्थ्यो। यतापट्टि अब धेरै मान्छेहरू प्याचपुच प्याचपुच होइन, एउटाले के भन्छ अर्कोले के भन्छ भनाभन भयो, सबै रिसारिस भयो। कर्मचारीहरूलाई पनि अब के दोष दिनु होइन, तर अब सर्भर डाउन भन्दा चाहिँ अब हामी बुझ्नेले बुझ्छौँ, तर सबैजनाले बुझ्दैन नि त होइन। अब बिरामी भएर आइयार आथा भएर पीडा भएर दुखेर खपिन सक्नु भएर आएका हुन्छन्। ए सर्भर डाउन भएछ, मेरो त हाइड्रोसिल भएको छ, म त्यो दुखेको ठाउँलाई चाहिँ भनिदिन्छु नि त भन्दा अब निको हुँदैन रहेछ। ए ब्याजिया भोलिदेखि दुख्ला भन्दा हुँदैन रहेछ, दुखिहाल्छ। अनि हामी अब लाइनमै बसिरहेको थियौँ, 8:30तिर खुल्यो रे भनेर हल्ला आयो। एउटा मान्छेको बिल पनि काट्यो, खुसी भइयो, तर फेरि एकछिनमा गयो रे भनेर हल्ला आयो। फेरि सबै फुक्क भनेर सराप्न थाले। हाम्रो काकाले छाती दुख्यो भनेर भन्दै हुन्थ्यो, अनि सेल्फी हानौँ आउनु भनेर एकछिन यसो अल्मलायो बुढालाई। अनि कुर्दा कुर्दा गऱ्यौँ। अब म सबैलाई अब निहालिरहेको थिएँ नजिकबाट, मजा पनि आइरहेको थियो एक खालको होइन। सबैले के के भन्छन् के के भन्छन् म एकदम सुनिरहेको थिएँ। यताबाट हामी बिरामीहरू रिसाएर ठुस्स परिरहेको थियौँ, उता कर्मचारी दिदीहरू अलिअलि मेकअप गरेर आउनुभएको, अब कति राम्री राम्री देखिराख्नु भएको थियो। एकछिनमा त बिरामीसँग झगडा परेर गाली गरेर फ्यात्त परेर काम गर्दै हुनुहुन्थ्यो। अनि सोचे बिचरा कर्मचारीहरूको पनि के गल्ती होइन, अब हाम्रो देशको सिस्टम सरकारी कामकाजको व्यवस्थापन नै त्यस्तै छ, नेतृत्व गतिलो भएको भए पो यस्तो हुँदैन थियो त। अब यस्तै यस्तै कुरा मनमा खेल्दा खेल्दै 9 बज्यो। अब मेरो फेरि ठ्याक्कै खाना खाने टाइमै फेरि 9 बजे चाहिँ होइन, पेट त गड्डङ टङ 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 कराउन थालिहाल्यो त, लाजै मर्नु भइसक्यो, सानो कराउँदैन हौ फेरि। अब खाजा खाएर आउन त भन्दाखेरि अब फेरि अब लास्टमा पुऱ्याइदिने हुन् कि भन्ने पिर। अब बाउलाई राखौँ न त भने अब फेरि के बिरामी मान्छेलाई के राख्नु, अब बाउलाई उपचार गराउन ल्याएको यहाँ आफै ग्यास्ट्रिकले सेन्टिफ्लाट भइसक्यो हो। अनि अगाडि काकालाई लु म त सक्दिनँ अब खाजा खान जाऊँ भनेको, मेरो काम नसकी खाने बानी छैन, यत्र पनि खान्न भनेर भन्न थाल्यो बुढा। लु म चाहिँ गएँ भनेर सुक्खा रोटी हानेर 20 मिनट पछाडि आउँदा पनि चलेकै छैन नेट। व्यक्तेर जाउँ कि बसौँ भइरहेको थियो होइन। घर जाउँ भने अब फेरि बाउ जालान् भन्ने पिर।
अब सबै बिरामीहरू अब 2-3 घन्टादेखि अब ठस ठस गर्दै आइया र आथा उही गर्दै बसिरहेछन् लाइनमा। उभिएको देख्दा अब माया पनि लागिरहेको थियो होइन। प्रशासनले न घर जा भन्छ न बस भन्छ, न अगाडि आएर आश्वासन दिन्छ। आज जचाउन पाइन्छ कि पाइँदैन पनि कसैलाई थाहा छैन। बस्दा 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 कुर्दा कुर्दा फिलो दुखिसक्यो, यो पिँडुला फर्केला जस्तो भइसक्यो होइन। 10-20 मा खुल्यो भनेर हल्ला आयो, साँच्चै खुलेछ पनि। वृद्ध वृद्धाहरू लाइनमा बस्नु नपर्ने बुढाहरू सुरिएर आए है, अनि कागज निकालेर स्टकोटको गोजीबाट होइन, अनि लडाइँ ताना तान हुँदै अब टिकट काटे बुढाहरूले होइन। 80-90 वर्षका बुढाहरू चेप्टेर यत्तिकै गरेर होइन, ती जालान् कि भन्ने पिर पनि थियो मलाई चाहिँ। अब महिलापट्टिको लाइनमा चाहिँ प्रेग्नेन्सीहरू हुनुहुन्थ्यो, तछाड मछाड गरेर निचारेर ती बच्चा फुत्तै निकाल्दैनन् कि भन्ने पिर थियो। हे भगवान्। अब फेरि खुरापातीहरू जताततै हुँदा रहेछन्, लाइन मिचेर हैरान पारिसके। फेरि सरकारी अस्पतालको प्रशासन व्यवस्थापन उस्तै हुन्छ फेरि। अब यता थामी नसक्नु भिड भएको छ, मान्छे यत्तिकै गरिरहेछन् होइन। अब सोझा साझा हामी चाहिँ लाइनमा बसिरहेछौँ, यता छड्केबाट आएर चाहिँ खुरापातीहरूले ड्याङ्की ड्याङ गर्छन्, ए यत्तिकै भइरहेछ। सेक्युरिटी गार्डलाई मतलबै छैन, रुखमुनि गएर मस्त हिजो त योभन्दा पनि भिड थियो भन्दै गफ लाउँदै बस्छन्, तर त्यहाँ भिड मिलाउँदैनन्, आउँदैनन्। बल्ल तल्ल काटेर ओपिडीमा गएको, त्यहाँ टोकन सिस्टम। फेरि जनताहरू उस्तै लङ्गड छन्, फेरि बिहानै अघि 15-20 वटा टोकन तानेर मान्छे छैन फरक। टोकन नम्बर 35 छ बिलमा चाहिँ होइन, त्यहाँ चाहिँ फेरि कोही मान्छे एउटा भुत्लो भाङ छैन, दुई चारजना हामी थियौँ। अब गार्ड दाइलाई बोलाउनुको हैरान। फेरि अब बिलमा चाहिँ अब काटेको छ कोठा नम्बर 23 मा जानु भनेर माथि ट्याक्क स्टिकर लगाइदिएको छ, भरे जानु पर्दो रहेछ 6 नम्बर कोठामा। हे भगवान्, मैले त अब गार्ड दाइलाई चिनाएको थिएँ, सोधिहालेँ, हाम्रा यी काका धुई धुई ती 23 नम्बर कोठा खोज्दै हुनुहुँदो रहेछ होइन। हेट बुढा, यहाँको सरकारी हस्पिटलमा यस्तै हो, 23 भनेको 6 हो भनेर लगेँ नि। अनि डाक्टर चाहिँ फेरि मजाको लाग्यो है, सबै मजाले सोध्नुभयो, सबै रिपोर्टहरू हेर्नुभयो होइन, मिठो स्वरमा यस्तो गर्नु, त्यो खानु, त्यो नखानु बुवा भन्नुभयो, राम्रै लाग्यो। अब फार्मेसीको सेवा पनि सजिलै ठिकै, अब टोकन सिस्टम भिडमा त्यस्तै हो। तर यो स्वास्थ्य बिमा बोर्डको चाहिँ के पारा हो? त्यो कर्मचारीहरूलाई किन फोकटमा गाली खुवाउँछौ? हामीले शर्त बमोजिम रकम जम्मा गरेपछि हामीलाई त्यही बमोजिमको सेवा दिनु पर्दैन? जम्मा एउटा गतिलो काम सरकारले गरेको छ, त्यही पनि यस्तो हालत छ। हो, कहिलेकाहीँ प्राविधिक गडबडी हुन्छ, तर त्यसको नाउँमा चाहिँ बिरामी अशक्त जनतालाई 2-3 दिन कुदाउने, 4-5 घन्टा लाइनमा उभ्याउने, अनि सर्भर आएकै छैन भनेर फर्काउने। मैले स्वास्थ्य बिमा बोर्डको फेसबुक पेज पनि हेरेँ, त्यसमा सूचना पनि हालेको छैन। मनपरी गर्ने, कोही रहरले हस्पिटल जान्छ, सेवा बन्द छ भनेर जनतालाई सूचित गराउनु पर्दैन? हामीले पैसा तिरेको छ, मोबाइल नम्बर टिपाएको छ, खै त केबाट जानकारी पाउने हामीले? सर्भर चल्या छ कि छैन भनेर के अब धामीकोमा गएर चाहिँ चामल हेरेर गल्ला गल्ला कुदी हिँड्ने, बाटो बाटो कुदी हिँड्ने, सर्भर चल्या छ कि छैन भनेर के अब हामीले त्यो चेक गरेर चाहिँ आउनु पर्ने? हामीलाई चाहिँ थाहा हुनु परेन? अब त्यत्रो पैसा तिरेको छ, फोटोकपीको पेपरभन्दा पातलो कार्ड बनाइदिएको छ, लाइनमा बस्दा पसिनाले ल्याप्पै भिजेर त्यो च्यातिने खालको छ। मान्छे रोगले ग्रस्त भएर आइया र आत्था भनेर अटो भाडा गरेर होइन, दुई दुई दिन भाडा पिटी पिटी आएका छन्, समय बर्बाद गरिदिएको छ। त्यसको भरपाई कसले गर्छ? प्रविधि कहाँ पुगिसक्यो? सफ्टवेयरलाई चाहिँ त्यो अपग्रेड गरेर अफलाइन पनि ब्याकअपको आधारमा चल्ने बनाउनु पर्दैन? छुट्टीको बेलामा अपग्रेड गर्नु पर्दैन? अस्ति तिजको बिदामा चाहिँ के गर्यो? के साडी लाएर नाच्यो क्या हो? खानु नि ओभर टाइमको भत्ता, तर काम चाहिँ देखाउनु पर्यो नि त। बिमा गरेपछि देशैभरि चल्ने बनाउनु पर्यो नि त। रेफरको झन्झट दिएका छौँ, हामीले मानेकै छौँ। आधी उधो औषधि बाहिर किनाउँछौँ, त्यो पनि मानेकै छौँ। हुँदा हुँदा दिएको औषधिको पनि 20% तिराउन थालेछौँ, त्यो पनि मानेकै छौँ। हुँदा हुँदा अझै फेरि बिल काट्दाखेरि 5-10 रुपियाँ भिख पनि दिनु पर्दो रहेछ, त्यो पनि मानेकै छौँ। त्यो 5 रुपियाँ त्यो भिडमा लिएर चाहिँ त्यो पैसा फिर्ता गर्ने झन्झट, टाइम वेस्ट किन गर्नु? बरु 3500 लिने ठाउँमा 3600 ल्याउ न, हामीले नाइ भनेका छौँ। त्यो 100 रुपियाँ हस्पिटललाई देऊ, प्रिन्ट गर्दा खर्च भयो होला, तर सेवा त चित्तबुझ्दो देऊ न। अनि सबै दुःख कष्ट हामीले सहेर पनि अझै 4-5 घन्टा चाहिँ बिरामीलाई चाहिँ 45 डिग्रीको घाममा उभ्याएर सर्भर आएकै छैन भन्न लाज लाग्दैन? के नेतृत्व गर्छौ? जनताको बिचमा आउँदा हेलमेट लगाएर बिमा गरेर आउनु, देलान मुख बाङ्गिने गरी। सरकारी हस्पिटलमा किन तपाईहरुको सेवा यस्तो भनेर गुनासो गर्दा जनशक्ति नै छैन, सरकारले कर्मचारी नै दिँदैन भन्ने उत्तर आउँछ। हेलो सरकार, तिमीहरूले हस्पिटल जस्तो संवेदनशील ठाउँमा पर्याप्त डाक्टर कर्मचारी राखेर पाल्न नसक्ने अनि गाउँपालिका, नगरपालिका, प्रदेश कार्यालयमा चाहिँ तिमीहरूको कार्यकर्ता भर्ती केन्द्र बनाएर जति पनि कर्मचारी पाल्न सक्ने, स्कुलमा शिक्षकको दरबन्दी छैन, हस्पिटलमा डाक्टरको दरबन्दी छैन। तिमीहरू सिङको नमाज्ने लङ्गटहरूलाई चाहिँ एक एकवटा पिए चाहिने, एक एकवटा गाडी चाहिने। फेरि त्यही अनुहार लिएर नि चुनावमा शिक्षा र स्वास्थ्यमा सुधार गर्छौँ भन्दै नआउनु नि। फेरि बिहान बिहानै उत्पादन गरेको सुनको पहेँला पहेँला डल्ला मुखमा कोचार दिनु नपरोस्। हस् त गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। त्यो सब्सक्राइब चाहिँ छिटो गर्नु नि यार, यो यताको रिस तपाईँलाई पोख्नु नपरोस् नि फेरि। अनि तपाईहरुलाई पनि स्वास्थ्य बिमाले यस्तै दुःख दिएको छ भने कमेन्टमा आएर भडास पोखाउनु होला। उदु बेबीले गलत बोलेको छ भने ओइ गोक्टे के भनिस् अरे भनेर कमेन्टमा गाली गर्न नभुल्नु होला। म सहन तयार छु। अनि मेरो अर्को युट्युब च्यानल युबी स्माइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरे गर्नु, नगरे नगर्नु, बाल भएन कि। तर हामीले एनसेल काण्ड सँगसँगै भुस काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।